सेतै सेतै धुलै धुलो, अनुहार पनि ल्याता प्याता भइसकेको छ है। कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ होइन। अब कोही इटहरीबाट आउनुभएको छ, कोही पूर्वबाट आउनुभएको छ। खानपिनको व्यवस्था छ कि छैन?
खानपिनको त त्यही हो, खै आफै किनेर खाने भने त बन्द।
पानी प्राय प्राय सबै घुमिसकेको छु। र अहिले चाहिँ यहाँ सानो सभा राख्नु आँट्नु भएको छ धरान 3। यहाँ पनि तपाईँले हर्क साम्पाङले भोट नपाउने ठाउँ है। यसो चाहिँ यसमा नोइज पोल्युसन त एकदम जिरो छ। हर्नको कुनै पनि त्यो ट्याँ ट्याँ टु टु गर्छ नि त्यो छैन। एकदम शान्त भएर होइन, बिस्तारी बिस्तारी भए पनि अघि बढिरहेछ क्या। मौसमले पनि ओभर साथ दिइरहेछ। वाह दामी हो आज त। हर्क साम्पाङको डह्रो भोट आउने एरिया है यो चाहिँ। हेलो साथीहरू नमस्कार, फेरि पनि मैले नयाँ नयाँ भ्लग लिएर तपाईँहरूमाझ आइसकेको छु होइन। अनि आजको प्रोग्राम चाहिँ के छ भने हाम्रो हर्क साम्पाङ सरको चाहिँ विजय रेलीमा हामी सहभागी हुनु गइरहेको छौँ है। जति जे अब हाम्रो त्यहाँ मुभमेन्टहरू क्रिएट हुन्छ म तपाईँहरूमाझ सबै देखाइहाल्नेछु यस भिडियो मार्फत होइन, यस भ्लग मार्फत। जो जो साथीहरू चाहिँ आउनु खोज्दा खोज्दा आउनु मन हुँदा हुँदा पनि यस रेलीमा सहभागी हुनु सक्नु भएन होइन, तपाईँहरूको पनि काम केही रिजनले गर्दाखेरि आउनु सक्नु भएन, त्यस्तो व्यक्तिहरू त्यस्तो साथीहरू चाहिँ मेरो भ्लग अवश्य हेर्नु होला है त। यस भ्लगमा सम्पूर्ण तपाईँलाई सुरुदेखिको अन्त्यसम्म जति पनि अब हाम्रो हर्क साम्पाङ सरको रेलीमा हुने मुभमेन्टहरू सबै सबै म तपाईँहरूलाई देखाउनेछु। त्यही कारणले मेरो भ्लग हेर्नु होला है त। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भ्लगलाई लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला त। नयाँ खोलेको है भर्खर भर्खर यो भ्लग पनि, त्यही कारणले मलाई सहयोग गर्नु होला, माया गरिदिनु। रेडी हुँदैछौँ। टाइम भएको छ यहाँ तपाईँको ठिक्क 10 पौने 10 होइन, ठिक्क त्यहाँ 10 बजीतिर पुग्नुपर्ने छ। पुगेन भने फेरि ढिलो हुन्छ है त। ल त साथीहरू अब चाहिँ हामी लागौँ बाटोतिर है, जाँदैछौँ है सबैलाई पछ्याउँदै। अनि हेर्नुहोस् मौसमले पनि ओभर साथ दिइरहेछ। वाह दामी हो आज त। ए यहाँ यो देख्नुहुन्छ, यहाँ चाहिँ स्टेडियम, यहाँ यो चाहिँ धरानको स्टेडियम हो साथीहरू। त्यहाँदेखि वाह अमेजिङ, जय देश जय माटो जय श्रमदान। यहाँ चोकबाट जाँदैछ है। अब प्रहरीहरू पनि सुरक्षाको लागि खटिराख्नु भएको छ है। यहाँ हाम्रो श्रमदाताहरू त अगाडि गइसक्नु भएको छ। अब जति पनि उब्रिएको हुनुहुन्छ उहाँहरू पनि एकाएक गर्दै जानुहुन्छ सबैजना। ल अब म पनि जाँदैछु है सर। यो महल चाहिँ कस्तो बबाल हो यो त, आमामामामामा यो त के हो यो त, ऊ पर। ल है मैले भेट्दैछु है साथीहरू, बल्ल बल्ल भेटेँ। आइसकेको छु। यहाँ भिडभाड छ यहाँ। आमामा अहिले हामी चाहिँ जिरो पोइन्टमा आएको छौँ साथीहरू, जिरो पोइन्टमा। अब जिरो पोइन्टबाट चाहिँ हामी अब कता लाग्छौँ, उँभो लाग्छौँ कि उँधो लाग्छौँ है त साथीहरू, म तपाईँहरूलाई देखाउने धेरै कोसिस गर्नेछु अगाडि। ल फ्रन्ट साइड हेर्नु, ए हाम्रो श्रमदाताहरू जानुहुँदैछ। ल ल ल ल, ओर्लिनु ओर्लिनु हुँदैछ, जाने जाने हुँदैछ। जय माटो। ए ल है ल है, हाम्रो हर्क साम्पाङको रेली, विजय रेलीमा म पनि सहभागी भएको छु। कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ होइन। अब कोही इटरीबाट आउनुभएको छ, कोही पूर्वबाट आउनुभएको छ, कोही धरानकै हुनुहुन्छ। त्यही कारणले अलिकति के भन्नाले यो जुन यो विजय रेली चाहिँ अलिकति तलमाथि तलमाथि भएर छ क्या। अब भनेपछि यहाँबाट चाहिँ हामी घुम्छौँ होला। अहिले माटो प्रेमीहरू भटाभट आउनु हुँदैछ होइन। धेरै मान्छेहरू चाहिँ अगाडि पुगिसक्नु भएछ होइन। यो हाम्रो फुस्रे साइडमा छौँ है हामी। जति हेऱ्यो त्यति एकदम भिड बढ्दैछ हाम्रो माटो प्रेमीहरूको। तर यहाँ बाटो सानो भयो क्या, उता जाम भयो, उता भेटघाटबाट आउने गाडी जाम भयो जस्तो छ है। धरानमा माटो प्रेमी धेरै छ है, जिपले पनि देखाउँछ। जय माटो, जय माटो। पोइन्ट होइन, हाम्रो फुस्रेबाट डाइरेक्ट यता अर्को साइडको जुन नयाँ बाटो बनाएको छ नि, त्यहाँबाट हामी पृथ्वी चोकतिर जाँदैछौँ। अहिले आएको छौँ हामी के भन्छ पुरानो बजारको माथिल्लो बाटो। यो चाहिँ धरान 1, हर्क साम्पाङले भोट नपाउने ठाउँ 1 2 3 है। यो चाहिँ 1 धरान। अनि यहाँ चाहिँ तपाईँको व्यापारीहरू होइन, धेरै जस्तै मारवाडीहरू बस्छन्। त्यही कारण यहाँ चाहिँ तपाईँको हर्क साम्पाङले भोट नपाउने ठाउँ, खासै मन पराउँदैन यहाँ चाहिँ। ल हाम्रो श्रमदाताहरू कोही अगाडि कोही पछाडि होइन, कोही इटरीबाट आउनुभएको छ, कोही पूर्वबाट आउनुभएको छ, कोही धरानको हुनुहुन्छ। त्यही कारणले अलिकति तालमेल नमिलेर कोही अगाडि कोही पछाडि भइरहेछ। ल हामी ठक्कै यो पुरानो बजार आयौँ। यो चाहिँ 3 धरान 3। यहाँ पनि तपाईँले हर्क साम्पाङले भोट नपाउने ठाउँ है। यो चाहिँ फेरि याद गर्नु होला साथीहरू, यो चाहिँ पुरानो बजार।
ओइ
यता पनि हौ।
दाइ यहाँ मलाई दाइ माटोमा है सबैजनाले भोट है यहाँ माटोमा।
आमा, ए ल ल ल ल ल, यो चाहिँ तपाईँको एभरेस्ट लाइनको माथिल्लो बाटो हो यो है। यहाँ चाहिँ जुन तपाईँको हाम्रो हर्क साम्पाङको डह्रो भोट आउने एरिया है यो चाहिँ। जय माटो। आमामा, हेन्सम हेन्सम मान्छेहरू छ त यार। साथीहरू, एउटा कुरा चाहिँ मान्नै पर्छ नेपालीहरूमा, त्यो चाहिँ चेतना चाहिँ एकदम छ। अब यति भिड छ होइन, अब यति छेउ छेउमा गाडी छ, एकदम एकदम सहनशीलता भन्ने कुरा पनि धेरै छ क्या। अब यहाँ नोइस पोल्युसन कस्तो हुन्थ्यो होला न, तर यहाँ कस्तो भन्नाले अब यहाँ छेउ छेउमा छ, टाँसिरहेछ, त्यही पनि अब होइन भिडाभिड भइरहेछ। त्यही पनि हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने हरन चाहिँ एक प्रति पनि छैन क्या, नोइस पोल्युसन चाहिँ जिरो छ क्या, जिरो। नत्र अरू ठाउँमा भएको भए के हुन्छ नि, हरनले आमामामा टिप्तिर त्यहाँ त्यहाँ गर्छ नि। अरू जस्तो कि अरूको पार्टीको हेर्नु न, हरन यस्तो बजाएर हुर्क्याउँछ। अब विजय जुलुस गर्दाखेरि होइन अरू ठाउँमा यस्तो हरन बजाएर यस्तो नोइस पोल्युसन गर्छ, तर यो हाम्रो हर्क साम्पाङको यो विजय के भन्नु जुलुस भनौँ होइन, धन्यवाद जुलुस पनि भन्नुहुन्छ हो, त्यसमा चाहिँ एकदम सहनशीलता चाहिँ देखेँ। यसमा नोइस पोल्युसन त एकदम जिरो छ, हरनको कुनै पनि त्यो त्यहाँ त्यहाँ टु टु गर्छ नि त्यो छैन एकदम। यो चाहिँ एकदम उदाहरणीय है, एकदम दामी यो चाहिँ। मलाई यसमा चाहिँ एकदम खुसी लागेको छ है। मतलब अब मान्छेहरू पनि एकदम क्या अब चेतनाशील भइसकेको छ क्या। हुनु त हाम्रो नेपालभरि पनि त्यति साह्रो त अब हरन बजाउँदैन होइन, अब अहिलेको यो र्यालीमा पनि हरन चाहिँ कसैले बजाएको छैन क्या, एकदम इमर्जेन्सी भयो भने मात्रै हो, नत्र यत्रो भिड छ है, यत्रो भिड भएको थियो, म तपाईँलाई देखाएँ त यत्रो भिड हुन्छ, त्यही पनि हरन चाहिँ बजाउँदैन, एकदम शान्त भएर होइन बिस्तारी बिस्तारी भए पनि अघि बढिरहेछ क्या हाम्रो यो र्यालीमा होइन। जति पनि उपस्थित हुनुभएको हाम्रो साथीभाइहरू हुन्छ नि, एकदम धैर्यता छ क्या एकदम। ल त साथीहरू, म यहाँ साइडमा चाहिँ बसेर सानो यसो यो भिडियो बनाएको होइन, त्यहाँ बिचमा त बनाउनै नसकिने होइन, गाह्रो हुन्छ क्या, त्यही कारणले चाहिँ म साइडमा बसेर बनाएको। अब फेरि म जाँदैछु। म चाहिँ यसो अगाडि बढ्दै फेरि भिडियो बनाउँदै, फेरि पछाडि आउँदै भिडियो बनाउँदै, फेरि अगाडि जाँदै भिडियो बनाउँदै गर्दैछु। यहाँ ल त साथीहरू, यहाँ हर्क साम्पाङ आइरहेको छ। जय माटो जय।
फ्ल्याङ्किस पाउनु भयो यहाँको जनताले।
हामी माथिल्लो पानमारामा छौँ है, यहाँ जानु हुँदैछ। अब चाहिँ हामी तल्लो पानमारातिर जाँदैछौँ है त। त्यहाँदेखि तल्लो पानमारा हुँदै टक्क यता हामी कहाँ यता बर्गासीतिर निस्किन्छौँ होला सायद है त। हेर्दै गरौँ, तपाईँलाई म देखाइहाल्ने छु बाटोको दृश्य। जय देश जय माटो, जय माटो, जय माटो, जय देश। पैसा झऱ्यो। ल ल ल ल, ठिक छ।
बोल्नु त।
समीर दाजु नमस्कार। के चाहिँ गर्नु त
ल हाम्रो झापा 5बाट उम्मेदवारमा उठ्नुभएको हाम्रो समीर तामाङज्यू आज जिन्दाबाद। आज हामीसँगै स्कुटीमा सवारी गर्नुहुँदैछ है।
हाम्रो समीर दाई झापा 5बाट उठ्नु भएको थियो, अहिले हामीसँगै हुनुहुन्छ।
हजुर हजुर हस्।
ल ल दाई। ल त साथीहरू, फाइनली हामी है धरान वरिपरि सबै ठाउँ सबै वडाहरू, धेरै जस्तो वडाहरू हामी सबै घुमेर चाहिँ हेर्नु त धुलो सेतै सेतै धुलै धुलो, अनुहार पनि ल्याता प्याता भइसकेको छ है। हामीले म्याक्सिमम् वडा जति पनि नम्बरहरू छ नि, वडा नम्बरहरू सबै घुमिसकेको छौँ है, प्रायः प्रायः सबै घुमिसकेको छौँ। र अहिले चाहिँ यहाँ सानो सभा राख्नु आँट्नु भएको छ। अब हेरौँ के कसो हुन्छ। भोक पनि लागिरहेछ प्याक प्याकै।
कार्यक्रम छिटोभन्दा छोटो र छिटो लग्ने भएको हुँदाखेरि तपाईँहरूले 5 देखि 10 मिनट तपाईँलाई हामीलाई टाइम दिनु होला। फेरि हामी तपाईँलाई घन्टौँ टाइम दिनेछौँ पछि कार्यक्रम सकेपछि।
ल त साथीहरू, त्यहाँ के कसो हुँदैछ त्यहाँ अब एकछिन हेर्नु पऱ्यो त्यहाँ है त।
हाम्रो नगर सचिव प्रेम श्रेष्ठज्यू,
घुमेर घुमेर चाखै दुखिसक्यो,
दाजुभाइलाई तपाईँले उतारेर झारिदिनु होला।
चाक दुखेर अझै धेरै थियो कि, तर कन्फ्युज भयो क्या बाटो, कोहीले कता गयो कोही कता गयो होइन, त्यो भएर छोडियो क्या। अनि त्यसपछि कोही त घरै गयो होला, जसले देख्यो जसले थाहा पायो यिनीहरू चाहिँ उहाँहरू चाहिँ आउनुभयो होला होइन। ल त यहाँ सानो आमसभा राख्नु आँट्नु भएको छ हाम्रो। जय माटो। आया सबै यहाँ छ हाम्रो श्रमदाताहरू। यहाँ सानो आमसभा राख्नु भएको छ। यहाँ एकछिन जानु पर्ला जस्तो भयो, ल्याताप्याता भयो आउँदा ओर्दा। खानपिनको व्यवस्था छ कि छैन?
खानपिनको त त्यही अब खै आफै किनेर खाने भने न त बन्दा छैन।
पानी ए यतै बिचक त यतै रहेछ झन् के हो। ल
आफै किनेर खानु अरे, आफै किनेर खाने नि।
कतिजना त बिछोड्यो नि बाटोमै, कहिले कता जाने कोही कता जाने।
मलाई चाहिँ किनेर दिनु, अरूले त आफै किनेर खानु।
हजुर बोलाउँदैछु, आउँदै हुनुहुन्छ।
ल छिटो आउनुहोस् है, लु छिटो, भरे सुन्नु पाइनँ भन्नु पाइँदैन नि।
ल ल ल 10
आज मात्रै फेरि हाम्रो मान्यले यो जिउलाई देख्नु पाइ।
छिटो आउनुहोस् है, छिटो आउनुहोस्।
दाँदिया छिन्ताङ त खोजेर पनि पाइँदैन, उता काठमाडौँ जानुपर्छ।
आउनु है। छुट्यो नि, धेरै छुट्यो नि, त्यो कन्फ्युज भएर क्या बाटो एउटा हेरिदिने मान्छे हुन्छ।
साइडमा राख्नुहोस् ल, यहाँ जाम नगरिदिनु।
टक्क यहाँ चाहिँ एउटा सानो आमसभा राख्नुभएको छ हाम्रो, के भन्नु, हाम्रो हल्का साम्बाङ सरज्यूले।
भएर पनि हामीले चाहिँ पाँचौँ स्थान हामीले चाहिँ हाम्रो दललाई राष्ट्रिय दल बनाउन सक्यौँ।
यहाँ एउटा स्कुल रहेछ, यहाँ त स्कुल रहेछ। ल त हामी जति पनि भन्दा पनि जति भन्दा
हो, त्यो हो। अब त्यो चाहिँ म एक्लैले गरे होइन, हामी सबैले गरे हो। यहाँ उपस्थित भएकोले मात्रै गरे पनि होइन, यो उपस्थित हुन नसक्नेहरूले पनि गरे हो र मिडिया मार्फत हामीलाई हेर्नुहुने सम्पूर्णले गर्नुभयो हो। त्यसो भएको कारणले म सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। हामी भावनाले होइन, अब विचारले बाँधिनुपर्छ। कुरा बुझ्नुभयो नि? भनिसकेपछि हामी अब केसँग जोडिनुपर्छ? विचारसँग जोडिनुपर्छ, हाम्रो उद्देश्यसँग जोडिनुपर्छ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन, फल्ना मेरो के अरे खदा लगाइदिएन, फल्नाले अबिर लाएन, टोपी लाउनु लिएको थिएँ फर्काउनु पर्यो, यस्तो कुराहरू गुनासो नगर्नु होला। आज हामीले अत्यन्तै राम्रो खालको काम गऱ्यौँ, नयाँ प्रयोग पनि हो। हामीले सुझाव पेटिका लिएका छौँ यहाँ, तपाईँको सल्लाह सुझाव गुनासो पनि हुनसक्छ। यहाँ आएको मान्छे सबै मेरो बोलीले मेरो व्यवहारले खुसी भएको मान्छे नहुन सक्छ। तपाईँहरूले हकार्नु मन लागेको छ भने पनि यहाँ लेखेर राख्नु, तर जाँड खाने चिनी खाने चाहिँ नलेख्नु। त्यो चाहिँ साह्रै नराम्रो शब्द हो। त्यो चाहिँ भयो भने म पनि के पो अरे भनेर भन्छु कि म सही पुऱ्याएर हटाएर। मागहरू छ भने पनि तपाईँहरूले यहाँनिर लेखिदिनु भयो, नउचालिराख्नु, नरिसाउनु है, फेरि नरिसाउनु, फेरि ए भएन हो त। मैले अघि के भन्दै थिएँ भन्दाखेरि भावनाबाट मात्रै जोड्यौँ भने चाहिँ हामी रिसाइहाल्छौँ। मैले यस्तो लेख्नु ल्याउनु माने है, हामी विचारबाट जोडिनुपर्छ। केबाट?
विचारबाट।
विचारबाट जोडिनु। म त्यो भन्न चाहन्छु। आजको र्यालीमा र्याली व्यवस्थापन गर्नुहुने हाम्रा ट्राफिक प्रहरी, हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत प्रहरीका विभिन्न निकायहरू हुन्छन् त्यहाँ। ती निकायका सम्पूर्ण हाम्रा चाहिँ सेक्युरिटी स्टाफलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ है। र विभिन्न तरिकाले हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। सबैजनालाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रा तरुण अब म पनि त्यहाँ आएर नाच्नुपर्ने हो। यस लास्ट।
अब चाहिँ साथीहरू सम्पूर्ण कार्यक्रमहरू होइन, यहाँ सानो एउटा आमसभा पनि राख्नुभएको थियो हर्क साम्पाङ सरले। अनि त्यहाँ पनि यसो दुई तिनवटा गाना पनि गाउनुभयो। सबै श्रमदाताहरूलाई नचाउनु पनि भयो, रमाइलो पनि भयो। अनि अब धरानको प्राय प्राय सबै वडाहरू हामी घुमिसकेको छौँ है। अरू पनि बाँकी होला एक दुईवटा होइन, तर हामी धेरै जस्तो हामी वडाहरू सबै घुमेर चाहिँ होइन यो विजय जुलुस भन्दा पनि धन्यवाद जुलुस भनौँ न, र्याली चाहिँ एकदम एकदम राम्ररी सम्पन्न भएको छ आज। ल त साथीहरू, आज यति नै भयो। यहाँ सबैजनाहरू गइसक्नु भएको छ है। ल हाम्रो हर्क साम्पाङ सर पनि गइसक्नु भएको छ है।